चिता काम पुगोस्। सिक्का त्यति साह्रो दिनु जानेको छैन।
अहिले मात्रै रञ्जित चन्दी लुगा लगाएको।
ल हुन्छ बाबा।
कतिजनाले त बुढीलाई पनि लगाइदिँदो रहेछ।
अँ, लगाइदिन्छ।
लगाउँछ
अब बाबुलाई लगाइदिनु हुँदैन?
लगाइदिनु कोही नभएकोमा हौ।
ए।
बिहानै लगाइदिए।
जसको छैन त्यसले पो लगाइदिनु, कसै नहुने। जाऊ तिमी काका बा, जाऊ यहाँ बस, जाऊ जाऊ अनमोल बस, टिका लगाउनु काकासँग। भाइले अहिले भाइलाई तिमी झकेर गएर उहाँ बस अनमोल।
छोराको व्यवसाय चाहिँ राम्रो गर्नु।
ल आ
काम पुगोस्।
सुत लै लै।
यति नै, बेसी लाउनु हुँदैन।
भाइहरू, अब हामी यहाँनिर बाबाको हातको टिका पनि लगाइराखेका छौँ हो। तपाईँ हेर्दै गर्नुहोस् ल। अब के गर्नु, सालको चाडमा लाउनु नै सबभन्दा ठुलो कुरा हो।
पाउँ।
कसको अनमोल दिइहाल मजाले खेल्दैछ नि त।
पछाडि पनि यसरी नै दाजु भगवान् सधैँ यसरी नै मान्नुलाई सुख शान्ति होस्, मनले चिताएको काम पुगोस्।
बेबी, मजाले पक्र हात यता।
देवी।
सुख शान्ति होस्।
न आउँदैन।
पुगिरहेको छ।
जाऊ लिएर।
प्रसादले मेरो नातिलाई सधैँ
यो मोटे चाहिँ आइपिएस अफिसर चाहिँ बनेर छोरोस् भन्नु है बाबा।
पढ्नुमा चाहिँ ध्यान दिनु, अन्त ठुलो मान्छे बनिनु, मनले चिताएको काम पुग्नु।
अनमोल हाँस न। आजकल त खसाले खतरा हाँस्छ नि।
ल।
अनमोल।
बेबी। नातिनीलाई म दुर्गा भवानी।
बेबी, तिमी के बन्ने नि ठुलो भएर?
आइएएस।
पक्का हो?
खै दक्षिणा?
आइएएस भनेको के हो?
हजुर।
दक्षिणा पुग्नु।
हाँ, बेबी, आइएएस भनेको के हो?
आइएएस भनेको मलाई थाहा छैन।
पढ्नु।
आइएएसको फुल फर्म पनि थाहा छैन?
थाहा छैन।
अहिले यता भएन।
Administrative service. Indian Police Service.
उता गएर भएन, लु भयो।
Indian Administrative.
दसैँ आयो, तिहार आयो, आयो सरर।
आमा, अब बुझ्नुहुन्छ।
कमाउँदै खिचिसक्यो फोटो। श्यामबहादुरले भन्दैछ।
अँ, काम खिच्यो।
मान्दैन अब।
ल, ल। खिच्यो?
ओम नमो नारायण, हर हर महादेव। खै हेर्नुहोस् है, मैले खुट्टा झोकिगयो।
पैसा थाप्ने कि यो पैसा? कुन पैसा थाप्ने? यो त एउटा मात्रै पाउँछ। यो
हेर्दै तैँले।
होइन।
दुई तिनवटा पाउँछ। दुई तिनवटा पाउँछ।
भैँसी अब नखानु पऱ्यो म त।
ल, दिएँ मैले।
यो त चल्दैन होला है।
चल्छ हौ, राख।
लु बेबी, हजुरलाई ढोकेको जस्तो गर, ढोका।
ढोकेको जस्तो होइन, ढोका।
6 महिना पुगेको।
खतरा गर्छ हौ।
ल अनमोल, बस अब।
खै खै।
ओइ राजु,
ओमा काका।
भाग्यमानी हुनु ल।
अलि यता आऊ।
एकदम राम्रो इन्सान चाहिँ बनिनु हो, एकदम डिसिप्लिनमा बस्नु।
आइपिएस बन्दैन।
बुझ्यो?
त्यो चाहिँ तिमीहरूकै माथि छैन नि।
राम्रो इन्सान। हमेसा आफूभन्दा ठुलोलाई के
त्यसो गर न।
आशीर्वाद त्यसरी।
गर्नु? रेस्पेक्ट गर्नु, बुझ्यो? कहिले पनि रिस नगर्नु। जिन्दगीमा मेहनत गर्नु चाहिँ कहिले पनि नहट्नु, पछि नहट्नु, बुझ्यो?
तैँले त लगाइदिएको ठिकै, सबै तात्दैछु त।
ल बेबी, ल मेरो छोरी पनि यता।
आइएएस।
घोप्नु परेर आइएएस हुन्छ।
हमेसा एकदम राम्रो इन्सान बनिनु ल, बुझ्यो बुझेन?
बुझेँ।
अनि हमेसा डिसिप्लिन, राम्ररी पढ्नु, बिहान छिटो उठ्नु।
ल यता।
बुझ्यो?
यता।
खानाहरू चाहिँ राम्ररी खानु नि फेरि ल, बुझ्यो?
त्यो दिएको त के बनाउने?
त्यही त हौ।
होइन, यो
त्यो त काट्छ नि त, त्यो त काटिहाल्छ नि।
यो टिका पुछ्दा हुन्छ?
अहिले।
किन पुछ्नु?
ए हो।
ल अनमोल।
यसलाई घरिघरि के भएर चाहिँ रुँदो रहेछ, रिस उठेको होला।
म त्यो एउटा भिडियो बनाउँछु ल लक्ष्मी, नानीहरूले तिनवटा तिनवटा आवाज निकाल्छ अरे, त्योबाट के बुझ्नु अरे क्या?
ए, त्यो डक्टर यसले भनेको होइन?
तैँले हेरिस् त्यो भिडियो? के भन्छ अन्त ल?
एउटा चाहिँ भोक लाग्दा रुन्छ, एउटा डिस्कम्फर्ट हुँदा रुन्छ, एउटा
सबैलाई ढोका।
काकाले पनि लगाइदिनु।
ग्यास हुँदा रुन्छ, एउटा डगर गर्दा रुन्छ।
ए भोलि
छोरा र छोरीलाई त लगाइदिनु।
भोलितिर लगाइन्छ। जय।
ससुरा त्यस्तो।
ससुराले जमारा त्यो उफ्रिने गरेर हालेको। बाबा यता देखाउनु बाबा। मेरो भाइ अरू त केही होइन, पढ्नुमा राम्रो होस् हो, भनेको चाहिँ मानौँ, रिस नदेखाउनु,
अरूले आशीर्वाद लिनु।
सधैँ खुसी रहनु, सुखी रहनु, शान्ति रहनु।
अलिक जरा त चुटाएर लगाइदिनु।
भगवानको नाम, कृष्ण भगवान, लक्ष्मी माता, राधारानी माताको नाम लिइराख्नु हो।
के भन्नु?
अरूभन्दा नि बेबीलाई पुरा माया गर्नु ल।
जरा चुटाउँदै लगाइदिनु नि।
त्यो त राम्रो त त्यो बन्डो जुटाएपछि त बिचरा त्यो भएको नि सास भइहाल्यो नि त।
बेबीलाई चाहिँ एकदम
भयो भयो, काका बेसी नभएको पुरा चिलाउँछ।
सधैँ खुसी रहनु, बेबीलाई चाहिँ पुरा माया गर्नु, बेबीले पनि दादालाई माया गर्नु हो।
पैसा कम्ती।
पढ्नुमा राम्रो, दिनमा 5 घन्टा जति पढ्नु।
पैसा कम्ती छ भनेर।
हजुर।
पढ्नुको कुरा चाहिँ नगर्नु।
घुम्नु सुम्नु साल महिनामा दुईचोटि बर्गरहरू खानु हो।
साल महिना।
महिनामा हो, ठिकै छ होइन?
हप्तामा, हप्तामा।
ठिकै होइन? हप्तामा त कहाँ कसले तिर्नु सक्छ?
तपाईँले।
फेरि दिनु आएको पैसा दोकानमा छ नि त।
काका, मलाई त चाहिँदैन, भोलि 5 प्याकेट बिडी।
Happy Dashain, happy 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 Dashain. लाउनु लाउनु, दुई खेप त लगाएको जस्तो गर्नु पऱ्यो, नत्र एक्टिङ गरेको भन्छ।
म्युजिक हुन्छ कि हुँदैन हौ?
म्युजिक हुन्छ त, नर्मल म्युजिक।
ए हिजो त उता एमडी
नेपालमा। म त अमेरिका जानुभएको।
क्या त्यो भेरिफिकेसन गर्दा
भएको छैन अरे हौ भाइको।
हँ?
छुट्टायो।
लाग्यो।
केसमा लगाइदिनु भएको भए हुन्थ्यो।
नारायण हजुरआमै। साथीभाइहरू, यी हजुरआमाको घरमा अब टिका लाउन आएको छौँ हामी। बाबा मामा नमस्ते, ओम नमो नारायण।
दाजु बसौँ न, आउनुहोस्।
आर्यन आइज भाइ, यसलाई पो ह्याप्पी देख्छु त। आम्मामा छ हो, दसैँमा टिका लाउन आउनु भएको अरे नानी पनि। नमस्ते नानी।
नमस्ते यता काका नमस्ते, उहाँ नमस्ते।
साथीभाइहरू, हामी चाहिँ हाम्रो मामाको घरमा टिका लाउन आएको छु। अब एकछिन पछाडि फेरि टिकाको कार्यक्रम सुरु हुन्छ। त्यस पश्चात त्यहाँदेखि हामी लाइन बाई लाइन गर्दै टिका लाउने छु। त्यहाँदेखि मामाहरूको घर धेरै चौरी लाइन पुरै घुम्नु पर्ने, हेर्दै जान्छ है ब्लग। हाम्रो मामा, माइजू, बहिनी, भाइ सबैजना यतै हुनुहुन्छ। माइजू ह्याप्पी दसैँ, ह्याप्पी दसैँ मामा। हाम्रो भाउजूहरू पनि नेपालबाट आइपुग्नु भएको छ टिका लाउनुको लागि। आमा हुनुहुन्छ, माइजू हुनुहुन्छ।
तिम्रो नाम के अरे भाइ?
आँखा निक्लिनु न।
हजुर हजुर।
यो टिकी लगाएर अनि माथि गएर अनि जानुपर्छ ल घरमा। ल ल, अहिले हुँदैन त्यस्तो, कहाँ हुन्छ? बत्ती छोड्नु पनि निप्छ भनेर।
यहाँ उभिनु ल।
लक्ष्मीहरू हिँडेको माथि।
ए हाम्रो थुप्रै छ त।
एक साइड मात्रै भयो आमा, यता पनि लगाइदिनु। अँ, खाना पाकिरहेछ।
Bye bye bye.
यो कहिले बनाएको मात्र?
यो पर्वतको बिहाको ट्याममा बनाएको। यहाँ छ।
एङ्कलहरू चेन्ज गरेर राख्नुपर्छ।
हातमै दिनु फुल।
यहाँ फुल छ। अब कसलाई?
तपाईँहरूकोमा चाहिँ नि मलाई लगाइदिएर ज्वाइँलाई लगाइदिनु।
ए।
मैले ज्वाइँलाई होइन भनेको।
हजुरबालाई थाहा पुग्छ। हजुरबाले।
हजुर।
यताको दुई तिन बोतल
गेस भइहाल्छ।
के त्यस्तो फोटो निकाल्ने?
हजुर दामी, हजुर यता हेर्नु त।
दामी भयो।
उसलाई चाहिँ हतार पर्दो रहेछ हौ। कहाँ चाहिँ जाने हो पनि?
प्रितम कहाँ गयो मान्छे?
प्र्याक्टिस गरेको नि।
ए भाइ।
सर्कसमा जाने होला।
हर हर महादेव, ह्याप्पी दसैँ दादा। कहाँ हुनुहुन्थ्यो अघिदेखि याद गरिरहेको थिएँ मैले।
म अघि माथि थिएँ मिलन दाइ।
मिलन दा आउनु भएको रहेछ है। ए लड्छ है। ल जय Shri. How are you? I'm fine भन्। मलाई माया गर त ल, मलाई माया गर न। खै तँलाई माया गर्नु मोटे। हेर्नुहोस् हाम्रो यी ब्लकमा अब यहाँ टिकाको कार्यक्रमहरू चलिरहेछ हो, एकदम मजा आइरहेछ।
ओजन पनि बढाएको छ।
तिमी यहीँदेखि ट्याबमा यसो हो नि त। तपाईँको चाहिँ बडी ठिकै छ।
पुरा मोटेछ गालाहरू हेर्नु। सबै।
माइजू, त्यो पलङ
मामा। सके उनीहरूको फ्यामिली एकैचोटि लगाएको दिइहाल्नु नि त।
उसलाई त साह्रो परिरहेछ।
ए चाचा न चाचा।
यसलाई
ए मोटे नभन्, हेल्दी पो छ त हाम्रो भाइ।
भाइलाई अहिले के भन्ने होइन है? आमाले रोका।
ओ भाइ, ओ ठुलो
टिकाको भाइ एकदम दमदार भइरहेछ, ग्रेट भइरहेछ हो है दादा?
हो,
ए, हिजो कस्तो भयो दादा?
हिजो अलिक खुवाइ बेसी भयो।
ए हो, ठिकै छ, ठिकै।
हेर कतिजना कम्ती खाएको नि, पुरा त्यसले हो।
मटन खाइदिएको।
फर्स्टमा फेरि अचार कस्तो दामी बनाउनु भएको थियो आमाले।
पछाडि दिँदै दिँदै भयो अरे।
भरे फेरि तेलमा पाँच फोरन भुटेर पिनेर हालेर त
के को?
कालो न कालो थियो नि अचार।
अनि फेरि हाल्ने कामै छैन।
किन अचार मात्रै त भिडियो गर्ने मान्छे पनि खतरा परेछ नि त।
ए डाइलेक्ट मार्दै बस्दा बस्दा भिडियो नै।
राम्रो भयो त्यो सबै डायलग आयो।
ठिकै भयो।
होइन।
अनमोललाई बेबीलाई पनि दियो।
दादा, नानी भित्र सुतिरहेको थियो।
उता उता।
घ्यार घ्यार भएर।
स्टार्ट आउँछ।
होइन, नानी घ्यार घ्यार भएर। त्यो ल्याइराख्यो भने सजिलो रहेछ है दादा।
के माइक?
के माइक हो?
बम अरे बम। अहिले
समुद्रका लुटेराको जस्तो।
तर मजा लाग्छ नि टिका लगाउनु।
कस्तो दामी हान्छ फेरि।
समी त गुट हो नि त।
सबैको दाँत त के हो? सबैको दाँत।
अरे।
हाँस न यो अनमोल, हाँस हाँस त हाँस। हाँस तर पनि हाँस हाँसेर देखा। हजुरहरूले फेरि आँखामा पहिला कसलाई हाल्दै
मिलाएर लगाइदिनु भएको मात्रै भनेको के भएर त्यहाँबाट टिका।
देवी हाम्रो सबभन्दा ठुलो हजुरआमै हो ल। ल देवी।
देवी हो देवी, हजुरआमाले देवी भन्नुहुन्छ।
बेसमा मिलाउ, बेसमा भन्नुहुन्छ।
ल हाम्रो यो टिका कार्यक्रम चाहिँ धमाधम चलिरहेछ, राम्रो भइरहेछ, ग्रेट भइरहेछ हो।
आरामले खाएर नि
ह्याप्पी दसैँ अनमोल।
हामीले यहाँ हजुरआमाहरूको घरमा पनि टिका सिका लगाइसक्यौँ धेरै राम्रोसँगले हो। अब एकछिन पछाडि फेरि खानासाना खानेछौँ, त्यहाँदेखि फेरि मामाहरू घर जानेछौँ। हेर्दै गर्नुहोस् भ्लग ल।
कसलाई?
उसलाई लगाइदिएको जस्तो गर्नुहोस् त, भिडियो नै भएन रहेछ।
यता हेर छामाले।
लाई बेबी।
दोकान गएको भिजे अब।
एक शिखरले हुन्छ।
त्यहाँ नानीहरूलाई पनि फट्टै।
मेरो मामा दलसिंहपारामा त पुरा पानी भएछ।
यस्तो।
अर्जुन मामा आइपुग्नु भयो हो। दादा तपाईँ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको त? फलाकाटबाट हाम्रो बहिनी नि अब टिका लाउनुको लागि मामा घर जानुहुँदैछ है। धेरै रमाइलो भइरहेछ, दामीसँगले हामी सेलिब्रेसन गरिरहेछौँ हो। र साथै मिलन दा तपाईँ बस्नु भएको छ के थियो अरे त्यहाँ? लखनऊ?
बेङ्गलोर।
बेङ्गलोर। अनि टिका लाउनु जानुभएको अहिले? ल जानुहोस्, म पनि लाएर आएँ।
अहिले त दक्षिणाहरू बाँड्नु है ल।
माइजूहरू पनि भयो नि, माइत।
के भयो, ज्वरो आयो?
आज जाउँ भनेको थियो, रातभरि ज्वरो आएर।
दसैँको बेलामा पो आएको।
माइजू?
हौ त्यो ठाउँमा।
पेट चाहिँ अलिक भित्र हाल्नुपर्छ क्या होइन?
फेभिकल छ नि पर?
यहाँ पेट हल्का।
फेभिकलले लगाइदिनु पऱ्यो नि, ट्याप्पै टानिन्छ नि त।
निकाल्ने बेलामा चाहिँ छालैसँग।
होइन, छाला त निक्लिँदैन।
फेभिक्विकले गऱ्यो भने चाहिँ निक्लिन्छ होइन?
त्यो उयो यत्तिकै फेभिक्विक मात्रै, त्यो गम मात्रै लगायो भने चाहिँ।
हिजो दसैँ भयो नि।
ए ठिकै छ बरु।
माइजू शीतल त भयो है माइजू?
शीतल त शीतल, तर
नत्र यतिखेर नि दसैँमा एउटा बेनिफिट चाहिँ आफूलाई के भयो भन्दाखेरि पेप्सी कम्ती जाँदैछ कि होइन, नत्र गरमले गर्दा अरू केही नखाने पेप्सी चाहिँ खाइदियो भन्थ्यो नि त।
खाएकै राम्रो नि त।
होइन, बेनिफिट चाहिँ त्यो भएको छ नि त अहिले। हामी दोकानदारहरूको पनि त सेलिङै हुनुपर्ने भयो नि त हौ मामा।
पेप्सी नचलेर।
योपालि चाहिँ दसैँमा पेप्सी ट्याङ्की ट्याङ्की जान्छ कि भनेर टन्नै हालेर राखेको त गएकै छैन।
कसैले त बोकेर हिँड्छ नि त।
अब फेरि दसैँमा त बेसी जस्तो त अब हाटै त चल्छ नि।
किन मुख छोपेको?
के छ?
सुतेको थियो नि त यो। यसलाई पनि जाऊ।
र मामा घरमा पनि टिका सिका लगाइसकिसक्यो, धेरै रमाइलो भइसकिसक्यो हाम्रो मामा घरमा। मामा ओम नमो नारायण हुँदैछ है। र यी अब हामी त दसैँको टिका लगाएर निक्लिँदैछौँ, तलतिर जाँदैछु। नानी त कस्तो ठुलो भयो है, कस्तो छ, राम्रो छ हौ? ओम नमो नारायण।
हाम्रो नानीभन्दा ठुलो हो कि सानो हो?
दिदी ओम नमो नारायण। दिदीलाई पनि मेरो ब्लगमा स्वागत छ अरे। र हाम्रो चौरी लाइनमा अब यी टिका कार्यक्रम पनि भइसकिसक्यो, अब जानेछौँ मामाहरूकोतिर।
खोला त हिजो हामी जाँदाखेरि उतापट्टि पो रहेछ त, यता छैन रहेछ नि।
हाम्रो नानीभन्दा ठुलो हो नि हो।
बराबरै रहेछ।
ऊ त अग्ली छन्, पुरा ब्लग बनाउँछ। नेचुरल ब्युटी देखिरहेछ।
पसिनाले यहाँ।
मेरो छोराको छिट्टै रेड कार्ड पाइहाल्नुहोस्।
नानीहरूले के को चाटक?
Red card?
हजुर।
ग्रिन कार्ड पो होला काका।
ए भाउजू धुमा
उता त रेड होइन?
रेड त पहिला क्यान्सल।
ए क्यान्सल भयो? अहिले के कार्ड?
भाउजू चाबी।
अहिले त अर्कै छ नि, सेतो छ।
ए
अब त रेड कार्ड पायो भने त अर्को हुन्छ।
निधारमा जतिहरू टिका लागेको छ सबै आशीर्वादै हो। चित्तको कुरा पुगोस्।
सासना पास भइरहेको बिचरा सामान।
खाना खाने टाइम पनि पाएको छैन।
अब एक दुई सालमा चाहिँ
ओ तिमीलाई पनि लाग्यो ल। भाइको खिचेको।
मेरो नातिको चाहिँ
अलिक सिधा हो नि।
रोग कष्ट पिर कष्ट सबै हरण होस् है, पढ्नुमा ध्यान दिनु।
के भयो अरे भाइ?
अनि रेड कार्ड भोटेकोमा बस्छ, हामी नेपालीकोमा।
बाछु बोकेर आउँछ नि त।
लाठी बोकेर आउँछ हामी त। लाठी छप्ती।
त्यतिखेर आमाले जिब्रो पनि टोकिसक्यो भने।
खोइ नानीलाई
अलिकति अलिकति।
ल, ल, ल।
ओइ, अब मामुलाई देखाऊ, तर मामु देखाऊ, देख्यो मामु, देख्यो?
ल ह्याप्पी दसैँ।
दसैँ।
के अरे? हजुर गुवाबा जुस खान्छु माइजू। अँ म खान्छु माइजू।
सबैलाई हतार भयो भने यस्तो।
कहिले?
ठिकै बस्छ नि त्यो त।
मामाको हातको टिकाहरू आमा बाबाहरूले लाउनु हुँदैछ। अब हाम्रो पालो पनि आउनु आँटिसकेको छ। हाम्रो माइजू हुनुहुन्छ। माइजू ओम नमो नारायण। हर हर महादेव माइजू।
हर हर महादेव।
ह्याप्पी दसैँ।
मामालाई माग्नु आउनुभयो के अरे?
अब लास्टमा जुसकोमा त्यहाँ खानु।
तपाईँहरूले
यहाँ आएर खाएर।
भगवान्ले भगवान्लाई मान्नु आएको भन्ने एउटा
यहाँ त के खाने, अहिले त खाएर आएको।
अलिअलि भए पनि खानु।
उता सन्ध्यावल मामाकोमा।
म
थियो नि त, त्यही भएर। आमाको चाहिँ टिका माथि भएर।
टिका भएर।
आयुष्मान त के आयुष्मान चिन्छ होइन?
के सक्छ भने
उतै ढुक्कै दिनु होला। एकैचोटि अब के तर सालमा पैसा चाहिँ दिनुपर्छ।
ल्याऊ उठाउ।
कति दिनुपर्छ?
1 लाख कि कति अरे।
कसलाई दिनु एउटा छोरा?
हरिद्वारमा हौ पढाउनु पुरा राम्रो हुन्छ घरमा।
रोग कष्ट हरण होस्, मेरो नातिनीले जस्तो चिताए त्यस्तै पुगोस्। लेखापढी गर्नु, ध्यान गर्नु, बाजे बोजूलाई आमा बाउलाई भनेको कुरा मान्नु, पढ्नुमा ध्यान गर्नु। ए फलानाको छोरीले कस्तो राम्रो ज्ञानी रहेछ पढ्नुमा, इन्जिनियर बन्ने रे हो, एकदम ठुलो अफिसरको छोरी भयो रे भन्नु।
हर हर महादेव माइजू।
बुढाको बोजू बोजू नै हो, बुढीको बोजू।
हो टिका गर्नु। टिका जोएको राम्रो बस्यो।
अहिले झन् घरको अगाडि
कस्तो कष्ट हराम हुनु।
मामा यता हेर्नुहोस् त, लखी यता हेर त।
फेरि त्यसरी झ्याप्पै हो फेरि त्यसरी मामालाई टिका लाग्छ यस्तो।
मामाको टिकालाई हेर्नुहोस् है, यहाँ यस्तो छ हातमा हो, यस्तो राख्नुहुन्छ।
झ्याप्पै यस्तो
झ्याप्पै कर्नेले टिका लगाएको जस्तो लगाइदिनुहोस्।
ल जरा छ्याप्पै बसेको बस्यो नि त।
तर यी बस्नु चाहिँ दामी बस्दो रहेछ, फिनिसिङ झर्नु नि एकै झोकमा झर्दो रहेछ।
टेक्निक झऱ्यो क्या।
खेल्दैछ है हाम्रो भानिज, खेल्दैछ है। कुकु हाङ हाङ्गुजी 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 कला खाऊ कला खाऊ गाङ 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 गाङ। ल फेरि हाङ्गुजी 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 गाङ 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 गाङ। फेरि हाङ्गजी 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 हाङ गङ गङ गङ। फेरि ल भानिज, ल फेरि ल। हाङ्गजी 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 गङ गङ गङ। है है भानिज, फेरि हाङ्गजी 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 गङ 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 गङ। फेरि ल हाङ्गजी हाङ्गजी गङ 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 गङ। मजा आउँदैछ? यसरी खेल्नुपर्छ ल, रुनु हुँदैन, यसरी खेल्नुपर्छ ल। ल दुई शब्द के भन मेरो भ्युवर्सहरूलाई, के भनिदेऊ त दुई शब्द। मामाको च्यानललाई सब्सक्राइब गर्नु हो, अन्तदेखि कमेन्ट गर्नु, सेयर गर्नु है। हाङ्गजी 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 गङ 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 गङ।
छिटो जानु पाओस्।
अमेरिका जानु भयो भने दसैँमा चाहिँ यहीँ आउनु। ढाडमा सम्म आउनु नानी फरक।
अँ त अँ फर्किँदैन।
लाउनु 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 न, यताउता हेर्ने छैन, लाउँदै गर्नु। अँ लाएको जस्तै गर्नु।
यहाँ हेर्नु न उसले हेरेको।
भान्जी यता लगाउनु पऱ्यो।
चन्दनको टिका लाउँछु हो।
आपको हर दसैँ में welcome है।
र नवदुर्गा भवानीको प्रसाद सधैँभरि यसरी हाम्रो भान्जा ज्वाइँलाई लगाउनु पर्यो। हरेक साल आउनु परेका, फेरि एक साल रुक्ने चाहिँ नै होगा, आउनु आते रहनु परेगा। जब तक हम रहेगा तब तक।
आपके पीछे भी हम रहेगा तब तक।
अब अनमोलले पनि यही भन्छ होला। अलिकति यो छेउमा पनि लगाइदिनु भयो।
हुन्छ।
लगाइदिनु भयो। क्या हुआ, एक मामा था ना, ऐसा करके डाल
लाउनु पाऊँ।
सन्देल मामा।
जोडी राम्रो गरेर एकदम सुख शान्ति भएर बस्नु, मनले चिताएको काम पुग्नु, पुगिरहेकै छ है। ल।
भानी सानै हो।
हजुर।
को दुर्गा भवानीको प्रसाद सधैँ यसरी लगाउनु पाऊँ।
ए।
अब हाम्रो भान्जीको बाहिर पनि जाने, बिहा पनि खाने।
तिमी पनि छिटो बाहिर जानु। यसो नलिनु हौ मामा, म फेरि म मेरो जस्तो होला नि।
भान्जीलाई चाहिँ अब आफ्नो हातले दिनु पायो भने त राम्रै। अब आफ्नो आफ्नो खुसी गरेर गयो भने त अब के भन्नु, यो उपरवालाको हातमा हो, हाम्रो हातमा होइन।
गिफ्ट चाहिँ पहिल्यै रेडी गर्नु नि त मामा।
गिफ्ट त गरिहाल्छ नि।
तिमी आँटी मात्रै सुतेको सुतेको।
उयो त
ए, है, हाम्रो नाति त ठुलो मान्छे हो नि, ठुलो मान्छे हो नि हौ। नाक कोटाउन आइपुगिहाल्छ है।
खै।
अँ,
आज भ्याउन नि भोलि आउनु। बेलुका खाना त्यही
र नवदुर्गा भवानीको प्रसाद मेरो भानिजको निधारमा लागिरहोस्। बिहा चाहिँ छिटो खानु होइन, बिहाभन्दा पहिला काम गर्नु।
पढोस् है। यसलाई बिहा नै बिहा।
त्यहीँ बिहा नै बिहा, बिहा गर्ने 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 के।
बिहा खाँदा खाँदा बाबाको दाँतै उस्किसक्यो अब।
ल ल नाति किन्यो तिमीले आइफोन किन्दा मेरो आइ नै हुँदैन।
ए यता देखा।
फुलपाते चरौला माया आयो। अलगै भयो नि।
पूजाको
यो हाम्रो अस्तिको त्यो टिका लगाएको भिडियोमा एडिसन छ।
हो त। फेरि हाम्रो लुगा त त्यही भयो भैयाको।
हेर्न जान्छु होला।
सबैले त्यस्तै भन्छ।
दिदीलाई।
हरे कृष्ण।
ह्याप्पी दसैँ। खै फुपा, त्यहाँ भिडियो हुँदैछ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
जाने म भोलि यहाँ पूजा गर्नु छ।
लुङ्गी नै उल्टा लाउनु भएको छ क्या?
होइन हौ, सुक्दैछ। ए उल्टा भयो होइन, फर्किन्छ। नयाँ नयाँ मान्छे छ त नि, नयाँ मान्छे हो।
नयाँ मान्छे, नयाँ मान्छे
के खानु भएको
भनिदिनु त। प्रहलाद भाइ पनि आउनुभयो।
दादा ओम नमो नारायण।
ओम नमो नारायण भाइ।
दादा अब कता प्रोग्राम?
अब हजुर बाबाकोतिर।
तल अमित सबै जग्गा टिका लगाइसक्नु दादा?
हजुर बाबाकोमा हजुर, अब एक दुई घर रहेको छ। खै हाम्रो भान्जालाई यहाँ ल्याउनु, यहाँ यता यता यता। अब एक खेप स्माइल ल।
ओम नमो नारायण माइजू। हर हर महादेव।
हर हर महादेव।
ओम नमो नारायण बहिनी। रूपालाई त कस्तो राम्रो देख्यो त यहाँ, झिली मिली देख्यो।
मसँग चाहिँ हाँसेन मेरो भानी। मेरो भानी चाहिँ हाँस्छ, यसरी हाँस्छ, यसरी।
ह्याप्पी दसैँ। दसैँ कार्यक्रम कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? गालो हालिदिनु। रूपालाई पनि दसैँको मङ्गलमय शुभकामना छ।
हेलो भाइ, सुशील भाइ के छ खबर? नमो नारायण भाइ।
भेना ओम नमो नारायण। ह्याप्पी दसैँ भेना। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
तपाईँलाई दसैँको धेरै धेरै शुभकामना छ भेना। अनि अझै कति घर छ भेना लाउनु?
अझै छ नि बिरुवा घरतिर त मङ्गल घरतिर
पुरा छ है, आज घुम्नु पुरा छ अरे। अन्त भानिज तिमीलाई के चाहियो? बेलुन? ल हामी हाम्रो दिदी भेनासँग अब मजाको चटक्कसँगले हो टिका सिका लायौँ। अब भेनाहरूको अझै टुर छ अरे।
यो पालि पनि आउनु।
हामीले
उज्यालो भिन्डै हुन्छ। बाबा आमाको टाइममा उज्यालो भिन्डै हुन्छ, पछाडि बाबा आमाको पछाडि पनि आउँदाखेरि त्यो उज्यालो भिन्डै नै हुन्छ।
हुन्छ नि हो।
टिका चाहिँ सबैतिर टप टप टाँसेर हिँडिहाल्नु पर्छ।
यता हेर।
दुई भाइ छोरी, दुई बहिनी छोरी, एक भाइ छ नि।
त्यो के अरे भोलि चाहिँ अब 12 बजीको बाद दिनबाट चाहिँ नलगाउनु।
अब टिकाको भोलि कोही कोहीले भन्छ ए टिकाको दिनदेखि नै हो।
ऊ के अरे छोरी बिहा गर्यो।
ए हो।
अर्जुन अमित सबैभन्दा राम्रो
सङ्गति पनि त्यस्तै छ नि त राजु। जमाना थियो कि।
के खाना
स्कुल भनिदिएछ भने कति अफसोस हुन्छ।
खुट्टा ढोक्नु हुँदैन बाबु।
आऊ आऊ चप्पल खोलेर आऊ, चप्पल खोलेर आऊ, तिमीहरू दुईजना चप्पल खोलेर आऊ। त्यहाँ खुट्टा पुछ, अब त्यहाँ खुट्टा पुछ। अब आऊ, अब हाँसा, एकखेप हाँसा, निचिक्कै हाँसा। अन्त मामालाई ओम नमो नारायण गर। मजाले मुखले पनि भन्नुपर्छ, ओम नमो भन्नुपर्छ, अन्त मिठाई पाउँछ। ओम नमो नारायण। के खाने? ल हेरेर खाने दिइहाल। नारायण बहिनी।
नमो नारायण, नमो नारायण।
ओम नमो नारायण। आज अर्जुन मामा घरमा टिका लाउन आएको, रमाइलो भयो, खानापिना खायो। र उब्रेको गेस्टहरू यता हुनुहुन्छ, उहाँहरूले पनि अब एकछिनमा टिका सिका लगाएर त्यहाँदेखि हजुरआमा, ए खै हजुरआमा, हजुरआमा ओम नमो नारायण, बहिनी ओम नमो नारायण। र धेरै धेरै धन्यवाद, तपाईँको आशीर्वाद पायौँ हो। लु हाम्रो फुच्चे भानिज यहाँ छ, भानिज कुकु आ कुकु। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ। ल यति भन्दै आजको यहाँको ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। हजुरआमालाई ओम नमो नारायण, आमालाई ओम नमो नारायण, भाउजूलाई ओम नमो नारायण, दादालाई ओम नमो नारायण,
ओम नमो नारायण।
ओम नमो नारायण भाइ,
बाबालाई ओम नमो नारायण, दादालाई ओम नमो नारायण। भान्जी दुई शब्द के भन्न चाहन्छौ? ओम नमो नारायण। ल मलाई माया गर, माया गर, माया गर, छिटो छिटो भिडियोमा। ल ह्याप्पी दसैँ रेणुका। खै ह्याप्पी दसैँ भने ह्याप्पी दसैँ ज्वाइँ।
ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ। 2025 को दसैँ धेरै राम्रो भयो। नारायण मामा।
ओम नमो नारायण।
हाम्रो मामा हामीलाई सम्झेर यति टाढो बाटोबाट आउनु भएको छ, मामालाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो हृदयदेखि। हो ह्याप्पी दसैँ मामा।
सेम टु you सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ए भानिज ह्याप्पी दसैँ।
कस्तो छौ?
राम्रै।
कहाँ जानुभयो यतातिर अरू?
है, हामी मान्छेलाई है सिक्किमको राजा हो नि त हाम्रो, सिक्किमको तपाईँ त सिक्किमको है,
यी हाम्रो फुपू
नभएको ढुङढुङमा लगाइदिउँ
सिक्किममा दामी जग्गा थियो
नभएकोमा त लाग्यो नि
फुपूले लगाइराख्नु भएको छ टिका।
है। तिम्रो नाम के त अब लास्ट के भएको छ
र साथैमा तिम्रो नाम के अरे? वर्षना है? दर्शना है? ए प्रशंसा, बिर्सेँ नि हौ मैले त नामै।
त्यसको
नानी त्यता फर्क्यो।
प्रशंसा हो, प्रशंसा आउनुभयो।
हाम्रो केस गलेको हो है राजा।
प्रशंसाको अब टिका लगाइ चल्दैछ।
कहाँबाट आएको भनिदिनु हामी चाहिँ।
हामी चाहिँ ए प्रशंसा चाहिँ खरसाङबाट हो। क्युट हो नि, क्युट। सानोको भिडियो छ मेरोमा प्रशंसाको। प्रशंसा भाँडाकुटी खेलिरहेको भिडियो छ।
हेलो, बाजी पर्छ बाजी बाबै पो भएछ त हामी त।
हाम्रो फुपू ओम नमो Narayan, happy Dashain,
Same to you.
happy Dashain, happy Dashain भानिज र
Happy Dasara.
Happy Dashain, happy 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 Dashain.
मामालाई। भानिज कुकु कुकु आ खै हाँसेको, हाँस्दैन त
सिक्किमको राजा हो।
बहिनी।
ओम नमो नारायण दादा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अब हाम्रो बहिनीहरूलाई पनि दसैँको धेरै धेरै मङ्गलमय शुभकामना छ हो। साथैमा हाम्रो दाइ, हाम्रो ज्वाइँ मुसु मुसु हाँस्नु हुँदैछ।
नमस्कार हजुर, नमस्कार नमस्कार।
ज्वाइँ साहब नमस्ते। तपाईँ त काम, तपाईँले दुधको काम पनि भ्याएर आइहाल्नु भयो।
आइसकेँ हजुर।
तपाईँ चाहिँ ट्यालेन्टेड मान्छे हुनुहुन्छ है ज्वाइँ।
अब के गर्नु, ड्युटी त गर्नै पर्यो।
ड्युटी त गर्नै पर्यो। अनि भानिज ह्याप्पी दसैँ, भानिज ह्याप्पी दसैँ।
खोइ माने, खोइ भने
हाम्रो भानिज लजाइरहेछ, अब अर्को साल त पक्का भन्छ उसले ह्याप्पी दसैँ है भानिज।
ह्याप्पी दसैँ मामा भने।
एकदम रमाइलो चाड हामी मनाइरहेछौँ हो साथीभाइहरू। हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्। लाइक सेयर सब्सक्राइब के के छ सब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो दर्शना ए के अरे प्रशंसाले दुई शब्द मेरो च्यानलको लागि भनिदिने छ, के भनिदिन्छ? कहिले पनि भन्दैन, त्यही भएर मेरो च्यानलै ग्रो हुँदैन,
भन्नु नि त दादा मामा,
जहाँको त्यहीँ हुन्छ मेरो च्यानल। ल दुई शब्द भनिदिन्छ, त्यो तर नि भनेन है भाइ।
भन्नु, हाम्रो मामा को भन्दैन।
ल राज भाइ ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना छ भाइलाई।
Thank you तपाईँलाई पनि।
Thank you भाइ, अल the best भाइ। के भयो
पानी पर्यो पानी पर्यो पानी पर्यो।
मानिस?
छिटो हेलो गर्दै, हेलो हेलो।
हाँस त ल, हाँस त, प्रहलाद हाँस्यो।
ऊ बुम्बु बुम्बु प्रहलाद कि जय हो।
जय हो। यहाँ हाम्रो भाइहरूले बाबाको हातको टिका लाउनु हुँदैछ,
यहाँबाट बराबर घरमा
बडाबाको हातको।
नानी
रमाइलो भइरहेछ। अब हाम्रो भानिजको हातमा
मेरो नानीहरू
यस्तो ल मेरो नातिलाई
ऊ त ठुलो मामलाई नमस्ते गर्नु न।
नाति
होस् है, पढ्नु गुन्नु चाहिँ
जाउँ ल अब हामी जाउँ
उता बाबै, उता बाबै,
एकदम ध्यान दिनु।
सिक्किमै जाउँ।
बाबै नमस्ते भन्दैन न बाबै।
के सरी सरी सरी
ढोक्दैछ भान्जीले। खै मलाई त ढोकेको पनि छैन।
दिदी हो।
के त दिदी
ल ढोकिहाल, भाग्यमानी हुनु ल। अब हाम्रो ठुलो भान्जीको पालो आयो।
चिन्नुहुन्छ होइन उहाँ? तपाईँले चिन्नुहुन्छ होइन? विवेक काका हो। बहिनीको दिदी हो।
है
कनिकाको घरमा गयो हुन्छ नि हौ।
राजालाई मेरो हामी चाहिँ यहाँ अब हेप्पी डान्स हो नि त, सिरिरी सिरिरी है।
आमा आउनुहोस्। ए लगाइदिनु न भानिज, सबैलाई लगाइदिनु न पहिला। हाम्रो प्यारो भानिजले टिका लाउनु हुँदैछ। जय मेरो ब्लगलाई चाहिँ धेरै माया दिनुहोस् है।
मेरो आइफोन छ फेरि, आइफोनमा मोबाइल पर्यो के गर्नु?
आउँछ, आइहाल्छ।
कसलाई?
त्यो आयो भने त भोलि पर्सि मोनिटाइजै नहुँदो रहेछ। हजुर है। ए एक पुरा बढ्यो भने ब्यान्ड गरिदिन्छ है, कपिराइट बेसी छ भने, कपिराइट बेसी छ भने है।
भनेको चाहिँ त्यो अर्काको बेसी कपी गरेर।
अँ है, हो त।
पर्मिसन चाहिन्छ कपी गर्नलाई।
कम्पनीहरूले पनि अब के के निकालेको छ नि।
खतरा हो नि, त्यही भएर म्युजिकै नहालिकन बनाउनु पर्छ जस्तो छ।
त्यो रिलतिर पनि अरूको डाउनलोड गरेको छ भने आउँछ नि त्यो नामहरू सेन्टेन्समा। त्यो तपाईँ अपलोड गर्नु, अगर तपाईँको राम्रो भाग्यो भने ब्यान्ड हुन्छ।
ब्यान हुन्छ है। अब म सबै त्यो मेरो एकाउन्टको सब डिलिट मारिदिनु पऱ्यो भिडियो, किन त अपलोड गरिरहेको छु। ए 85,000 कति त भ्युज देखाइरहेछ।
दादाले के उयो पैसा पनि पस्नु पर्यो?
छैन नि बहिनी।
तपाईँले पहिल्यैदेखिको गर्नुभएको होइन दादाले त?
तर मलाई थाहै थिएन नि त।
गर्नु त गर्ने, उसको अब त्यही
भिडियो बनाउने हालिदिने।
उसको चाहिँ मनोरञ्जन मात्रै थियो नि त। अहिले चाहिँ अब थाहा भएछ खै सिधा गरेर जानु।
हो नि।
राम्रो राम्रो भयो भने त पैसाहरू पस्दो रहेछ नि त्यसो।
तर म अब एउटा म्युजिक बिना म्युजिक हालेँ कि कपिराइट आइहाल्छ हिजोको भिडियो अस्तिको जनाले अब टिकाको मनोरञ्जन पनि गरिसक्दैछौँ हो। धेरै राम्रो भइरहेछ। हाम्रो भाइहरू यति टाढोदेखि सम्झेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै आउनुहोस्, welcome छ। हजुर हो नि अन्त।
हामी त दिनकै आउने मान्छे।
फेरि एक दिन त डान्स गर्नुपर्छ अब, ग्रान्ड डान्स।
कोट पनि पुरा हो है।
रमाइलो गर्ने हो।
यसपालि पनि त्यस्तै हो नि, त्यस्तै नै गर्नुपर्छ। एक दिन चाहिँ मजाले यो पुण्य सबै आफ्नो सब सकेर फ्री भएपछि त्यहाँदेखि चाहिँ रमाइलो।
राज भाइ। मामाको अहिले दुई तिनवटा प्रस्तुति सुन्ने छौँ हामी, होइन मामा?
अवश्य।
एकदम।
अवश्य।
मलाई हेरेको हेरेको हेर्नु न।
हेरेको हेरेको छ नानीले, त्यस्तै गर्छ पुरा समात्छ, फेरि च्याप्पै समात्छ।
नानु काकी।
सिक्किमको राजा भनिदेऊ, राजा भनिदेऊ।
ल फुपू यता बस्नु।
तपाईँहरूलाई यहाँ बोलाउनु न यहाँ।
अलि
दामी है, दामी दामी। ह्याप्पी दसैँ। ल भाइ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी। सबैजना दसैँको धेरै धेरै शुभकामना छ। र यति भन्दै साथी हो, तपाईँहरूको पनि दिन राम्रै गयो होला भन्नुको साथमा, तपाईँहरूको पनि दसैँ राम्रै गयो होला भन्नुको साथमा मेरो यो ब्लगलाई यहीँ नै समाप्त गर्न चाहन्छु। 2025को सबैजनालाई ह्याप्पी दसैँ थियो र आउँदो दिनमा पनि हाम्रो दसैँहरू यस्तै प्रकारले नै हामीले आफ्नो चाडपर्वलाई मनाउनु पाऊँ भन्नुको साथै have a great day. राम्रो दिन होस्, शुभ दिन होस्।